यो क्रस गरेर गयो भने चाहिँ बिहारमा पुगिन्छ क्या। बिहार घरहरू हेर्नुहोस् न, घरहरू देख्दै थाहा पाइन्छ क्या, पुरानो घरहरू छ क्या। यो सिमेन्टको घर कति वर्ष अगाडिको होला क्या यो, हेर्नुहोस् न। यो त्यो जमानामा सिमेन्टको घरहरू थियो क्या यो ठाउँमा रहेछ भनेपछि कति ठुलो सहर थियो होला क्या त्यति बेला। हामी चाहिँ अहिले इन्डिया है, यो गलगले एरियामा पर्दछ। देख्न सक्नुहुन्छ चामलदेखि लिएर हरेक कुरोहरू, खाद्यान्न सामानहरू हरेक कुरोहरू यहाँ सस्तो मूल्यमा पाउने गर्दछ। ल हेर्नुहोस् ल, कसरी सुन्तला बाजे? त्यो भद्रपुरको मार्केट ल हेर्नुहोस् ल, यस्तो छ मार्केट। ल हेर्नुहोस् है, भद्रपुर मार्केट देख्न सक्नुहुन्छ। ल बिग मार्केट छ क्या भद्रपुर। कसरी कोला? ल हेर्नुहोस् है, सुन्तला हेरौँ है कसरी रहेछ। कसरी सुन्तला बाजे? त्यो कसरी? सस्ता आउँदैन? हाँ? हे 150 गर्दो। हे बाबुजी। ल हेर्नुहोस् है, भाइ कागती कसरी छ? ल यस्तै छ है मार्केट, भद्रपुरको मार्केट तपाईँले देखिहाल्नुभयो होला। ल ठुलो मार्केट, माउन्टेन फिटनेस रहेछ। भद्रपुर यस्तो छ है साथीहरू, पहिला कस्तो थियो र अहिले कस्तो भएको रहेछ तपाईँ यो भ्लग हेरेर एकदमै तपाईँले थाहा पाउनुहुन्छ। यदि तपाईँ भद्रपुरवासी हुनुहुन्छ, विदेशतर्फ रहिरहनु भएछ धेरै वर्षसम्म भने चाहिँ यो भ्लग हेरेर तपाईँलाई थाहा हुनेछ भद्रपुर कस्तो भएछ भन्ने कुरोहरू। ल देख्न सक्नुहुन्छ। ए भद्रपुर बस पार्क यता देख्न सक्नुहुन्छ। यो चाहिँ भद्रपुर बस पार्क है। ए बस पार्क एरिया, गाडीहरू टन्न छ, अलिकति सानो एरिया छ।
बस पार्क पनि मजाको बनाइदिएको रहेछ कि। ल हेर्नुहोस् है, भद्रपुर बजार यस्तो छ। मेन बजारहरू भित्र छ अझै, तपाईँहरूलाई मेन बजार देखाउनु बाँकी नै छ। यताभित्र पनि यस्तो छ है, धेरै ठाउँ छ क्या भित्र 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 कति छ बजारहरू। ल हेर्नुहोस्, यो भद्रपुर चाहिँ एकदमै झापा जिल्लाकै पुरानो नगरपालिका हो क्या। र मार्केट पनि पुरानो हो, बजारहरू है, घरहरू हेर्नुहोस् न, घरहरू देख्दै थाहा पाइन्छ क्या, पुरानो घरहरू छ क्या। यो सिमेन्टको घर कति वर्ष अगाडिको होला क्या यो, हेर्नुहोस् न, यो त्यो जमानामा सिमेन्टको घरहरू थियो क्या यो ठाउँमा रहेछ भनेपछि कति ठुलो सहर थियो होला क्या त्यति बेला। अहिले चाहिँ अब यो धेरै विकसित भएको हुनाले गर्दाखेरि सबै ठाउँहरू विकसित भयो र यो ठाउँ चाहिँ अलिकति पिछडिएको अवस्था जस्तो देखियो क्या। यहाँ देख्न सक्नुहुन्छ अलिकति कन्जस्टेड एरिया, अलिकति साँघुरो छ ठाउँ चाहिँ। ल हेर्नुहोस्, लुगा कपडाहरू तपाईँले प्रशस्त मात्रामा सस्तो मूल्यमा यस ठाउँमा किन्न पाउन सक्नुहुन्छ क्या। अब हामी यहाँबाट नेपाल इन्डिया बोर्डरतर्फ लाग्दैछौँ। नेपाल इन्डिया बोर्डर पनि तपाईँहरूलाई म देखाउनेछु। ल हेर्नुहोस् त, यस्तो छ है भद्रपुर, भद्रपुर, भद्रपुर साथीहरू। अहिले हामी नेपाल इन्डिया बोर्डर क्रस गरेर इन्डियातर्फ हामी लाग्दैछौँ। देख्न सक्नुहुन्छ यो चाहिँ भद्रपुरको बोर्डर क्रसिङ हो है। यो चाहिँ इन्टरनेसनल बोर्डर क्रसिङ चाहिँ होइन है साथीहरू। ल हेर्नुहोस्, यो काँकरभिट्टाको मेची पुल होइन, यो चाहिँ भद्रपुरको मेची पुल है। काँकरभिट्टाको चाहिँ यता पर्छ क्या, यो चाहिँ भद्रपुरको। यो क्रस गरेर गयो भने चाहिँ बिहारमा पुगिन्छ क्या, बिहार। ल हेर्नुहोस् त, मेची पुल। अब हामी इन्डियामा प्रवेश गरेका छौँ है। यो चाहिँ बिहार है। तपाईँ काँकरभिट्टाको मेची पुल क्रस गरेर पानट्याङ्की लाग्नुभयो भने चाहिँ वेस्ट बेङ्गाल हो त्यो चाहिँ। यो चाहिँ अहिले बिहारमा पर्दछ है। यतातिर चाहिँ गलगलिया क्षेत्र पर्छ यो चाहिँ। गलगलियाको बिहार राज्यमा अवस्थित छ। ल हेर्नुहोस्, यहाँ चाहिँ त्यति साह्रो भिड छैन क्या, देख्न सक्नुहुन्छ पानट्याङ्कीको भिड जस्तो त्यस्तो भिड छैन है यहाँ चाहिँ। यो मेची काँकरभिट्टाको मेची पुल जस्तो भिड छैन यहाँ, देख्न सक्नुहुन्छ। ल यहाँ चेक पोइन्टहरू देख्न सक्नुहुन्छ, यो नेपालको चेक पोइन्ट। अब हामी इन्डियातर्फ लाग्दैछौँ साथीहरू। ल अब चाहिँ हामी इन्डियामा प्रवेश गरिसकेका छौँ है, यो देख्न सक्नुहुन्छ। र अगाडि चेकपोस्ट छ, त्यहाँ चाहिँ खिच्न दिँदैन है, अलाउड छैन, त्यहाँ चाहिँ म खिच्दिनँ साथीहरू। र यहाँ अगाडि गलगलिया सानो मार्केट छ, तपाईँलाई म त्यो मार्केटहरू पनि देखाउँछु घुमेर। Welcome to इंडिया, आपका स्वागत है गलगलिया सीमा क्षेत्र। ल हेर्नुहोस् है, इन्डियाको मार्केट यस्तो छ, यो बोर्डरको मार्केट हो। यो चाहिँ नेपाललाई नै एकदम फोकस गरेर बनाइएको छ। नेपालीहरू चाहिँ यहाँ धेरै मात्रामा आउने गर्दछ सपिङ गर्नुको लागि। यहाँ देख्न सक्नुहुन्छ चामलदेखि लिएर हरेक कुरोहरू, खाद्यान्न सामानहरू, हरेक कुरोहरू यहाँ सस्तो मूल्यमा पाउने गर्दछ। ल हेर्नुहोस्, ल ल हेर्नुहोस्, सागसब्जीहरूदेखि लिएर कोलादेखि लिएर सम्पूर्ण चिजहरू चाहिँ यहाँ एकदमै सुपथ मूल्यमा पाउने गर्दछ। ल हेर्नुहोस्, ल यता पनि मार्केट छ, उता पनि मार्केट छ। हामी यताको मार्केट पनि पसौँ है। ल हेर्नुहोस् है, पुरै मार्केटै मार्केट छ क्या। ल हेर्नुहोस्, मार्केट कतिको छ हेर्नुहोस्। ल कति छ क्या मार्केट, अति नै छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यस्तो छ है यहाँको स्थानहरू। हामी चाहिँ अहिले इंडिया है, यो गलगलिया एरियामा पर्दछ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त है, टायरहरूदेखि लिएर हरेक कुरो छ क्या यहाँ। ल मार्केट है, यो गलगलिया मार्केट। ल हेर्नुहोस् है साथीहरू, नेपाल इंडिया बोर्डर अगाडि देख्न सक्नुहुन्छ मेची पुल। यो चाहिँ बिहारको गलगलियाले तपाईँको टच गर्दछ। यो भद्रपुर बोर्डर हो, यो भद्रपुरको यो मेची पुल हो। यो चाहिँ काँकरभिट्टाको होइन साथीहरू। मैले तपाईँहरूलाई काँकरभिट्टाको पनि देखाएको छु, यहाँ लिएर पनि देखाएको छु। यहाँ चाहिँ सपिङ गर्न आउने गर्दछ धेरै मान्छेहरू चाहिँ। प्रायः चाहिँ यो बोर्डर चाहिँ त्यस्तो भिड हुँदैन, किनभने यहाँ चाहिँ तपाईँको यो इन्टरनेसनल बोर्डर क्रसिङ पनि होइन नि त, त्यही भएर पनि यो त्यस्तो भिड छैन। यो ठुलो मार्केटहरू यो बोर्डरले टच हुँदैन क्या, त्यही भएर अलिकति सानो मार्केट छ गलगलिया, त्यही टच हुनेछ यहाँबाट चाहिँ। ल हेर्नुहोस्, मालहरू लिएर आइरहेछ वरिपरि गर्नेहरूले। यो देख्न सक्नुहुन्छ। अब यहाँबाट सिधै अगाडि लाग्यो भने चाहिँ, सिधै गयो भने चाहिँ हुलाकी राजमार्ग है। हुलाकी राजमार्ग चाहिँ यही भद्रपुर, पूर्वको भद्रपुरदेखि सुरुवात बिन्दु छ। पूर्वको भद्रपुरदेखि सुरुवात भएर पश्चिमतर्फ लागेको छ है यो हुलाकी राजमार्ग चाहिँ। मैले हुलाकी राजमार्गको पनि भिडियोहरू बनाइसकेको छु, त्यही भएर म आज चाहिँ तपाईँहरूलाई हुलाकी राजमार्ग लगिनँ र यो चाहिँ अगाडि देख्न सक्नुहुन्छ, यो अगाडि चाहिँ मेन पोइन्ट हो है। यो हुलाकी राजमार्गको यहाँदेखि सुरु छ। यहाँदेखि सिधै लाग्यो भने हुलाकी राजमार्ग हुँदै तपाईँको विराटनगर पनि पुग्न सकिन्छ यहाँबाट। यो देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यही हुलाकी राजमार्ग हो। यहाँदेखि सिधै गयो भने हुलाकी राजमार्ग। आजको भ्लग यहीँ समाप्त भएको जानकारी गराउँदै फेरि तपाईँहरू समक्ष नेक्स्ट भ्लगमा भेट्ने नै छु। त्यतिन्जेलको लागि तपाईँहरूको दिन शुभ रहोस्। Enjoy everyday life, have fun, stay safe. Okay, bye.